दर्शकवृन्द, सडक विद्रोह जेनजीको यो विशेष लाइभमा यहाँलाई पुनः स्वागत छ। म सन्तोष विके थापा। आज दिनभरको अपडेट हामीले तपाईँलाई निरन्तर रूपमा गराइरहेका छौँ। खास गरी केपी शर्मा ओली नेतृत्वको सरकारले हिजो जुन हिसाबले 19 जना युवाहरूलाई गोली हानेर मार्ने काम गर्यो, त्यसपछि विकसित घटनाक्रममा के के भयो भनेर जानकारी हामीले दिन गइरहेका छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाका दाम्पत्तिमाथि कुटपिट भएको छ। उनीहरू निर्घात कुटपिट भएपछि घाइते अवस्थामा छन्। यति बेला उनीहरूको निवासबाटै प्रदर्शनकारीहरू निवासभित्रै घुसेर कङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणामाथि कुटपिट गरिसकेपछि यो खालको अवस्था बनेको छ। उनीहरूले जवाब खोजेका छन्, हिजो तिमीहरू सत्तामा बस्दा के गर्यौ, देशलाई यो हालतमा पुर्याउन तिमीहरूले खेलेको भूमिकाको यो सजाय हो भन्दैछन् उनीहरू। सँगसँगै तिमीलाई अलिकति पनि आत्मग्लानि भएको छ कि छैन, तिमीले गल्ती महसुस गरेकी छौ कि छैनौ भनेर आर्जु राणासँग प्रदर्शनकारीहरूले अन the spot स्थल, सोही घटनास्थल अथवा भन्ने हो भने देउबाको निवासमै उनीहरूले जवाब खोज्ने काम गरेका छन्। त्यहाँनिर केही युवाले मुक्का प्रहार गरेका छन्। उनीहरू सख्त घाइते देखिन्छन्। उनीहरूलाई नेपाली सेना र नेपाल प्रहरी सहितका सुरक्षाकर्मीहरूले यति बेला चाहिँ रेस्क्यु गरेको भनेर समेत हामीले जानकारी पाएका छौँ। यो दृश्य तपाईँले बुढा नीलकण्ठको दृश्य हो। यो बुढा नीलकण्ठको देउबा निवासको दृश्य हो। देउबा निवासलाई यति बेला जेनजीहरूले जेनजी चोक पनि बनाएका छन्। अब यो देउबा चोक रहेन, यो जेनजी चोक बनेको छ। जहाँनिरबाट सभापति शेरबहादुर देउबाको घर प्रवेश गर्ने एउटा बाटो थियो, त्यो बाटोमा उनीहरूले देउबा चोकलाई क्रस गरेर या त क्रस त्यो चिन्ह लगाएर जेनजी चोकका रूपमा चाहिँ स्थापित गरेको देखिन्छ। सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जु राणा, जो यो प्रधानमन्त्रीले राजीनामा दिइसके, त्यही सरकारको यिनी परराष्ट्र मन्त्री थिइन्। अहिले चाहिँ कुटपिट भएको छ। उनीमाथि प्रदर्शनकारीहरूले तिमीसँग एक एक कुराको हिसाब खोज्नुपर्छ भनेर यो खालको अवस्था यति बेला चाहिँ बनेको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु, तपाईँले पनि बाँकी दृश्य हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यसरी कङ्ग्रेस सभापति शेरबहादुर देउबा जो 5 पटक आजसम्म सत्ताको नेतृत्व गरेका छन्, पटक पटक युवाको आवाजहरूलाई दबाउने काम गरे, जसले नेपाली जनताको आवाजलाई निकै कम सुने, सत्तामा सधैँ आफू सफल बने, तर देशलाई यो अवस्थामा पुर्याउने काम गरे। फलत अहिले उनले पनि यो अवस्था भोग्नु परेको छ। उनले कहिल्यै पनि सोचेका थिएनन् होला राजनीतिको यो उत्तरार्धमा आएर अहिले यो खालको बहिर्गमन हुनुपर्छ, या त यो खालको जनताबाटै या त आफ्नै देशका नागरिकबाट यसरी कुटिनुपर्छ, यसरी चाहिँ रक्ताम्य हुनुपर्छ भन्ने हिसाबले उनले कहिल्यै सोचेका थिएनन् होला। तर आज उनले त्यो नियति उनकै कार्यशैलीका कारण, उनले बनाएको नेपालका कारण आज भोग्नु परेको छ। उनलाई चाहिँ सुरक्षाकर्मीले यति बेला रेस्क्यु गरेको छ। त्यो दृश्य हामीले तपाईँलाई देखायौँ। यो एमाले उपाध्यक्ष समेत रहेका अर्थमन्त्री विष्णु पौडेल कुटिएको दृश्य हो। सार्वजनिक सडकमै प्रदर्शनकारीहरूले निकालेर उनीमाथि कुटपिट गरेका छन्। यो दृश्य तपाईँले यति बेला देखिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई टेलिभिजनको स्क्रिनमा देखाइरहेको छु। जेनजी पुस्ताको आन्दोलनलाई कमजोर आँक्दाखेरि, जेनजी पुस्ताको आन्दोलनलाई दबाउन खोज्दाखेरि, 19 जना युवाको छातीमा गोली दाग्दाखेरि, जसरी एक गोली लाग्न बित्तिकै ती युवाहरू सडकमै ढले, रगत बग्यो, उनीहरूले ज्यान गुमाएका छन्। त्यो अवस्थाको बदलाका स्वरूप यति बेला युवाहरूले उनीहरूमाथि कुटपिट गरेका छन्। जो सरकारको अर्थमन्त्री थिए, यो खालको अवस्था, यो खालको बर्बरपूर्ण अवस्थामा यति बेला चाहिँ देश प्रवेश गरेको छ। अब कसरी अगाडि बढ्छ देश भन्ने टुङ्गो नै एक हिसाबले लागिसकेको छैन। यो सिंहदरबारको दृश्य हो। सिंहदरबारको पश्चिम गेटमा युवाहरू पुगेर सुरक्षाकर्मीसँग रहेको बन्दुक खोसेर उनीहरूले यति बेला हातमा बन्दुक लिएका छन्। यो सिंहदरबारको दृश्य हो। त्यहाँ आगलागी पनि भएको छ। यति बेला काठमाडौँ पूर्ण रूपले जलिरहेको छ। काठमाडौँभित्रका, देशको सङ्घीय राजधानीभित्रका महत्त्वपूर्ण शासकीय संरचनाहरूमा यति बेला चाहिँ आगजनी भइरहेको छ। प्रदर्शनकारीहरूले त्यसरी चाहिँ आगजनी गरिरहेका छन्। नेताका घर घर खुसेर उनीहरूले आगजनी गरेका छन्। दृश्य तपाईँले पनि देखिरहनु भएको छ। यो सिंहदरबार अगाडिको दृश्य हो। एउटा युवाको आवाजलाई दबाउन खोज्दाखेरि, एउटा फरक मतलाई दबाउन खोज्दाखेरि, उनीहरूका असन्तुष्टि नबुझ्दाखेरि पटक पटक सत्तामा बसेर पटक पटक सुध्रिनका लागि मौका पाउँदा पनि त्यो अवसर सदुपयोग नगरिसकेपछि अहिले यो खालको अवस्था बनेको भनेर विश्लेषण गर्न सकिन्छ। अहिले समग्र देशको सबै पङ्क्तिले जेनजीको यो आन्दोलनलाई समर्थन गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो राष्ट्रपति कार्यालयको दृश्य हो, शीतल निवासको दृश्य हो। शीतल निवासमा यसरी चाहिँ आगजनी भएको छ। राष्ट्रपति कार्यालयमा यसरी आगजनी भइसकेपछि यति बेला राष्ट्रपति रामचन्द्र पौडेल समेत भागेको भन्ने खालको जानकारी हामीले पाएका छौँ। उनी कहाँ पुगे, विदेश पुगे कि नेपालमै पुगे भन्ने खालको कुनै जानकारी छैन, तर उनी यति बेला चाहिँ भाग्न बेबस बनेका छन्। शीतल निवासभित्र यो खालको आगो दन्किएको छ, तपाईँले देख्न सक्नुहुन्छ। कसले सोचेको थियो होला यी नेताहरूकै कारणले गर्दाखेरि आज यो देशमा यति भयङ्कर क्षति हुन्छ भनेर, राष्ट्रपति कार्यालय जस्ता हाम्रा संरचनाहरू यसरी चाहिँ जल्छन् भनेर कसले सोचेको थियो होला। तर आज युवाको आवाजलाई दबाउन खोज्दाखेरि, फरक मत राख्न र न्याय खोज्न या त यो देश बन्नुपर्छ भन्ने आवाज उठाएर सडकमा उत्रिएका युवाहरूलाई गोली हानेर मार्दाखेरिको परिणाम आज यसरी व्यक्त भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यो दृश्य राष्ट्रपति कार्यालय शीतल निवासको हो। राष्ट्रपति रामचन्द्र पौडेल भागेर लुकेको भन्ने सम्मको खबर सार्वजनिक भएका छन्। सम्भवतः नेपाली सेनाले उनलाई चाहिँ सुरक्षा दिइरहेको हुनसक्छ भन्ने खालको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत बालुवाटारबाट लखेटिएको छ। बालुवाटारबाट उनी भागेर कहाँ गए भन्ने अहिलेसम्म टुङ्गो छैन। नेपाली सेनाको हेलिकप्टर मार्फत उनी भागेको भन्ने खालको जानकारी हामीले प्राप्त गरेका छौँ, तर उनी कहाँ भागे भन्ने खालको यथेष्ट यकिन खुलेको छैन। नेपाली सेनाले पक्कै पनि यस्ता भ्रष्टहरूलाई संरक्षण गर्नु हुँदैन। यदि नेपाली सेनाले भ्रष्टहरूलाई संरक्षण गर्न खोज्यो भने देशमा झन् अर्को खालको द्वन्द्व सिर्जना हुन्छ भनेर सडकमा जेनजीहरूको आवाज छ। त्यो आवाज हामीले सुनेका छौँ। तपाईँले देख्नुभएको यो अर्को दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई कारागारमै पुगेर जेनजीहरूले रिहा गरेका छन्, निकालेका छन्। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। नक्खु कारागारको दृश्य हो। रवि लामिछानेलाई कारागारभित्र कैद भएका रवि लामिछानेलाई जो सहकारी ठगीको आरोपमा यो सत्ताले जेल हालेको थियो, अदालतले जेल हालेको थियो, तर यति बेला उनी रिहा भएका छन् अथवा उनलाई प्रदर्शनकारीहरू पुगेर, जेनजीको नेतृत्वमा रहेको यो प्रदर्शनकारीहरू पुगेर उनको रिहा गरेका छन्। सम्भवतः उनले अब आन्दोलनको नेतृत्व गर्नुपर्छ। रवि बालेनहरू एक ठाउँमा उभिएर यो आन्दोलनको नेतृत्व गरेर अब निकास दिनुपर्छ भन्ने सम्मको मत व्यक्त भइरहेको छ। नक्खु कारागारमा रवि लामिछानेलाई निकाल्न जेनजीहरू पुगिसकेपछि, प्रदर्शनकारीहरू पुगिसकेपछि कुन खालको अवस्था थियो भनेर मैले तपाईँलाई यो स्क्रिनमा देखाइरहेको छु।
रवि दाईको रिहा हुँदैछ आज। जेनजी युवाहरूलाई धेरै धेरै धन्यवाद। मेरो यो क्यामेरा चाहिँ अलि हल्लिरहेको छ, माफ गर्नुहोला। म यहाँ एकदम अप्ठ्यारो ठाउँमा बसेर लाइभ गरिरहेको छु। नक्खु जेलबाट आज रवि दाईको रिहा। गेटहरू पुरै फोटिसक्यो।
मेरो यो क्यामेरा चाहिँ अलि हल्लिरहेको छ, माफ गर्नुहोला। म यहाँ एकदम अप्ठ्यारो ठाउँमा बसेर लाइभ गरिरहेको छु।
दर्शकवृन्द, तपाईले देखिरहेको यो दृश्य यति बेला नक्खु कारागारबाट रवि लामिछानेलाई निकालिसकेपछि त्यहाँ रहेका अन्य कैदीबन्दीहरू पनि यसरी चाहिँ झोलो बोक्सा बोकेर त्यो कारागारबाट निस्किएको दृश्य हो यो। त्यहाँ रहेका कैदीबन्दीहरू समेत रिहा भएका छन् अथवा उनीहरू त्यहाँबाट निस्किएका छन्। तपाईले देखिरहेको यो दृश्य नक्खु कारागारमा अहिले 1507 जना कैदीबन्दीहरू छन्। सम्भवतः उनीहरू सबै त्यहाँबाट निस्किएको भन्ने खबर हामीले पाएका छौँ। रवि लामिछानेलाई प्रदर्शनकारीहरू पुगेर निकालिसकेपछि त्यहाँबाट कैदीबन्दीहरू समेत यसरी चाहिँ झोलाहरू बोकेर निस्किएको भन्ने खबर हामीले पाएका छौँ। दृश्यमा तपाईँले देखिरहनु भएको छ यो नक्खु कारागार अगाडिबाट कैदीबन्दीहरू जति पनि नक्खु कारागारमा कैद थिए उनीहरू चाहिँ रिहा भएको दृश्य हो। दर्शकवृन्द, काठमाडौँको कालीमाटीमा प्रदर्शनकारीहरू दुईजना गोली लागेर यति बेला चाहिँ ज्यान गएको छ। मैले तपाईँलाई यो जानकारी यति बेला दिइरहेको छु। काठमाडौँको कालीमाटीमा प्रहरीको गोली लागेर दुईजनाको ज्यान गएको छ। अब सरकारी संरचनाहरू सबै ध्वस्त भएका छन्। सरकारी संरचनाहरू प्रदर्शनकारीले जलाउने काम गरेका छन् र यता प्रहरीले समेत गोली चलाएर केही व्यक्तिहरूको ज्यान गएको छ आज पनि। त्यसको खबर हामीले निरन्तर तपाईँलाई दिइरहेका छौँ। अब भ्रष्टहरू जो जो सत्तामा थिए उनीहरूलाई एक हिसाबले जेनजी पुस्ताले, जेनजी प्रदर्शनले सबक सिकाएको छ। उनीहरूले पक्कै पनि यसको मूल्य वर्षौंदेखि सत्तामा रहेर जुन हिसाबले देशलाई भ्रष्टको शासन बनाइरहेका थिए त्यसको मूल्य पक्कै पनि चुकाउनु परेको होला भन्ने अर्थमा समेत टिका टिप्पणी भइरहेका छन्। तर देशका धेरै संरचनाहरू जलेर ध्वस्त भइसकेका छन्। ती संरचनाहरूको क्षति रोक्नका लागि अब प्रदर्शनकारीहरू संयमित हुनुपर्नेछ। यदि यसरी नै जलाउँदै जाने हो भने हरेक संरचनाहरू जलेर अन्ततः त्यो फेरि देशकै क्षति हुनेछ। किनकि यो सबै राज्यको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। हामी जुन देशमा बसिरहेका छौँ अहिले त्यही देशको सम्पत्ति जलिरहेको छ। अब प्रदर्शनकारीहरू संयमित भएर अगाडि बढ्न सकेको खण्डमा नयाँ निकास पक्कै पनि देशले पाउनेछ। अहिले विभिन्न ढङ्गबाट संयमित हुनका लागि आग्रह आइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान आयोग या त एपीएफ लगायतका सुरक्षा सङ्गठनहरूले समेत संयमित भएर अब वार्ता मार्फत नयाँ सरकार गठनका लागि तयारी थाल्ने भनेर भनिरहेका छन्। खास गरी अहिले केपी शर्मा ओलीले पदबाट राजीनामा दिइसकेपछि त्यो स्वीकृत पनि भएको छ। अब नयाँ सिराबाट देश एक हिसाबले नयाँ मोडमा प्रवेश गरेको छ। अब यो जेनजी पुस्ताभित्रैबाट कसैलाई अन्तरिम सरकारको नेतृत्व गर्न लगाउने भन्ने हिसाबले समेत छलफल भइरहेको हामीले खबर पाएका छौँ। सम्भवतः काठमाडौँमा अब काठमाडौँका मेयर बालेन शाहको नेतृत्वमा अन्तरिम सरकार बन्ने र त्यो सरकारमा रवि लामिछाने लगायतका पात्रहरूको पनि समर्थन रहने भन्ने खालको जानकारी समेत हामीले पाएका छौँ। अब सम्भवतः नयाँ सरकार बन्ने अवस्थामा यति बेला चाहिँ देश प्रवेश गरेको छ। अब नेपाली सेनाले यसको माहौललाई सम्पूर्ण कन्ट्रोलमा लिएर यो जुन हिसाबले अहिले राज्यका संरचनाहरूमाथि क्षति भइरहेको छ, या त हाम्रो संसद सिंहदरबारहरू जलिरहेका छन्, या त अहिले प्रत्येक नेताहरू भ्रष्टहरू भनेर जुन जेनजी पुस्ताले आवाज उठाएको थियो, जसलाई दबाउन सरकारले निरन्तर काम गरिरहेको थियो, त्यसको बदलाका स्वरूप र 19 युवा जसरी सरकारले चाहिँ सडकमै ढालेर मार्ने काम गर्यो, त्यसका विरुद्धको यो जुन आन्दोलन थियो त्यो आन्दोलनले एक हिसाबको यो सत्ता ढालेको छ। जुन हिसाबले हेपाह शैलीमा केपी शर्मा ओलीले मच्चाएको सत्ता आतङ्क थियो, त्यसको अन्त्य भएको छ। त्यसको अन्त्य पनि यसरी भएको छ कि त्यो दुःखद अवसानको कुनै पनि हिसाबले वर्णन गर्न सकिन्न। यति बेला केपी शर्मा ओली कहाँ छन् भन्ने खोजीको विषय बनाएका छन् जेनजीहरूले। उनी नेपाली सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट भागेको भन्ने सम्मका खबरहरू सार्वजनिक भएका छन्। उनी कहाँ छन्? नेपाली सेनाले उनलाई जङ्गी अड्डामा लिएर सुरक्षा दिइरहेको छ कि या त उनी भागेर विदेश पुगे भन्ने सम्मको खबरहरू यति बेला चाहिँ सार्वजनिक भइरहेका छन्। त्यो विषयमा सबै जेनजी पुस्ताले उनको उपस्थिति खोजिरहेका छन्। जुन हिसाबले कङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणालाई घरभित्रै कुटी कुटी मार्ने काम चाहिँ यति बेला चाहिँ जेनजी पुस्ताबाट भएको छ, त्यो आन्दोलनबाट भएको छ। उनीहरू यति बेला सख्त घाइते छन्, उनीहरूको अवस्था निकै गम्भीर छ। अब यसै गरी केपी शर्मा ओलीलाई समेत सबक सिकाउनुपर्छ र 19 युवा मारेको बदला लिनुपर्छ भन्ने हिसाबले जेनजी पुस्ताहरूले यसलाई निकै आक्रामक बनाइरहेका छन्।
तर अब सबै पक्ष संयमित हुनुपर्ने बेला भएको छ, किनकि एक हिसाबले जुन हिसाबको जुन तहको माग जेनजी पुस्ताले सडकमा राखेर आन्दोलन सुरु गरेको थियो, त्यसका अधिकांश मुद्दाहरू बिस्तारै सल्टिने क्रममा छन् या त त्यो मुद्दा सम्बोधनको क्रममा छ। किनकि सत्ताबाट शासकहरू जो भ्रष्ट शासकहरू थिए, जसले जनताको आवाजलाई दबाएर आफ्नो राज्य आतङ्क मचाइरहेका थिए, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेका थिए, बेविचारीहरूको संरक्षण गरिरहेका थिए, बलात्कारीहरूको संरक्षण गरिरहेका थिए, उनीहरूले गर्नुसम्मको फाइदा यो सत्तामा बसेर उठाएका थिए। त्यसको बदलामा आज जेनजी पुस्ताको आन्दोलनले एउटा सार्थक परिणाम दिएको छ। अब यसलाई निकासमा पुर्याउनका लागि, किनकि देश त यसै सधैँ यसरी चल्दैन, अब यसलाई एउटा निकास दिनका लागि पक्कै पनि एउटा संवादबाट, एउटा सहकार्यबाट एउटा नयाँ निकासको ढोका खोल्नुपर्नेछ। भोलि गएर त्यसले जनताको समस्या सम्बोधन गर्न सकोस्, जनताका मागहरू सम्बोधन गर्न सकोस्, जनताका इच्छा आकाङ्क्षाहरू सम्बोधन गर्न सकोस्। यदि अब पनि हामीले चाहिँ राज्यका संरचनाहरू ध्वस्त बनाउँदै लग्यौँ भने एकातर्फ हामीसँग जति पनि विवरणहरू छन्, जति पनि कागजातहरू छन्, ती नष्ट हुनेछन्। त्यो सँगसँगै अर्कोतर्फ के पनि समस्या आउँछ भने देश धेरै वर्ष पछाडि धकेलिनेछ, किनकि संरचनाहरू, सरकारी संरचनाहरू या राज्यका संरचना जल्नु भनेको कतै न कतै त्यसले देशलाई क्षति हुनु हो। त्यसलाई बनाउनका लागि फेरि दशौँ वर्ष लाग्नेछ। त्यो भएर हामी योहो टेलिभिजनको स्टेसनबाट तपाईँहरू सम्पूर्ण प्रदर्शनकारीज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, जसले यो आन्दोलनको नेतृत्व गरेर दुई दिनमै सत्ताको शासकलाई सबक सिकाउन सफल हुनुभएको छ। तपाईँहरूलाई आग्रह छ, कृपया अब आगजनी, तोडफोड र यो खालका गतिविधिहरू कम गर्नुभयो भने आन्दोलन एक हिसाबले तपाईँहरूको सफल भएको छ। यो आन्दोलनलाई अब संयमित ढङ्गबाट अगाडि बढाएर एउटा निकास खोज्नुपर्ने बिन्दुमा आइसकेको छ, किनकि भ्रष्टहरू लखेटिएका छन्, भ्रष्टहरूको सडकमै नाङ्गेझार बनाएर चाहिँ यति बेला जेनजी पुस्ताले उनीहरूसँग सबक सिकाएको छ। पटक पटक सुध्रिनका लागि जुन हिसाबको मौका दिएको थियो, त्यो मौका समेत पाउँदा पनि उनीहरूले जनताको आवाजलाई कुल्चिने र आफ्नै सत्ता सनकमा जुन हिसाबले शासन गर्न खोजिरहेका थिए, त्यसको परिणाम यही हो। यो परिणाम आज सडकमा देखिएको छ। त्यो भएर हामी सम्पूर्ण जेनजी पुस्ताहरूलाई अब संयमित भएर अगाडि बढ्न र बालेन शाह वा कसको नेतृत्वमा हुन्छ, कसले जेनजी पुस्ताले कसलाई चाहन्छ त्यो अनुसारको सरकार गठनका लागि र अब एक हिसाबले नेपाली जनतालाई आशा र भरोसाको सरकार दिलाएर त्यो खालको नेतृत्व अगाडि ल्याउनका लागि हामी पनि आग्रह गर्न चाहन्छौँ। यति बेला हामीले दिनभर आज यो के के भइरहेको छ भनेर प्रत्यक्ष लाइभमा आएर तपाईँहरूलाई जानकारी दिने काम गरिरहेका छौँ। रवि लामिछाने रिहा भएका छन्। रवि लामिछानेसँगै 1502 जना कैदीहरू पनि समेत नक्कु कारागारबाट रिहा भएको देखिन्छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालकी श्रीमती आगोमा जलेर यति बेला घाइते भएको र उनको अवस्था निकै गम्भीर रहेको भन्ने जानकारी समेत हामीले पाएका छौँ। प्रकाशमान सिंह जो सरकारको उपप्रधान तथा सहरी विकास मन्त्री थिए, उनको घर जलेर नष्ट भएको छ, उनको गाडी समेत जलेर नष्ट भएको छ। प्रदर्शनकारीहरूले सरकारी वकिलको कार्यालयमा समेत जलाएर नष्ट गरेका छन्। यो खालको जानकारी हामीले यति बेला तपाईँलाई दिइरहेका छौँ। दर्शकवृन्द, यति बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवासमा पनि आगजनी भएको छ, उनको घरमा पनि आगजनी गरेको भनेर हामीले खबर प्राप्त गरेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेल भागेर कहाँ पुगे भन्ने समेत यति बेला चाहिँ हामीले यो विषयलाई समेत एक हिसाबले यो उनी भागे भन्ने खबर प्राप्त भएको छ। भाटभटेनी स्टोरमा तोडफोड गरिएको छ, आगजनीको प्रयास भएको छ। सर्वोच्च विशेष काठमाडौँ जिल्ला अदालतमा समेत आगजनी गरिएको छ। यो दृश्य, यो जानकारी मैले तपाईँलाई गराउन चाहेँ। अब पक्कै पनि यो जुन हिसाबको एक हिसाबले अहिले विध्वंस मचिरहेको छ, यो जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न नसक्दाखेरि, सरकारले दबाउन खोज्दाखेरि जुन खालको अवस्था बन्यो, यो अवस्थाको अब सबै संयमित भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैले बालेन शाहले पनि सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनले अब संयमित भएर नेपाली सेनासँग जुनसुकै बेला पनि संवाद गर्नुपर्ने हुनसक्छ र देशलाई नयाँ सरकार दिनुपर्ने हुनसक्छ। यो कारणले गर्दाखेरि संयमित भएर अगाडि बढौँ भनेर उनले अपिल गरेका छन्। सन्दुक रुइत जस्ता पात्रहरूले समेत अब आन्दोलनकारीलाई संयमित हुनुपर्ने भनेका छन्। अब सबै संयमित भएर अगाडि बढ्नुको विकल्प छैन। बाँकी के हुन्छ त्यसको अपडेट लिएर हामी फेरि पनि आउनेछौँ। अहिलेका लागि बिदा हुन्छु। नमस्कार।